नमस्कार सबैमा नमस्कार। आज म नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित भएको छु। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ। आजको दिन मम्मीको लागि अमेरिका सम्मको यात्रा छ र मम्मीलाई छोड्नको लागि हामी आज यहाँ आएका छौँ। यहाँ मैले यो सानो भिडियो बनाउने कोसिस गरेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ हजुरहरूमाझ यो भिडियो प्रस्तुत गर्न चाहन्छु।
कालो।
ल, हामी फाइनल्ली एयरपोर्ट आइसक्यौँ। एयरपोर्ट आएर यसरी हाम्रो मम्मी यता हेर्नु त। आज हाम्रो मम्मीको चाहिँ अमेरिका सम्मको यात्रा छ। 6 बजेको फ्लाइट हो। अहिले 2 बज्यो। यसरी अब यहाँ बसिरहनु भएको छ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा यसरी बसिरहेका छौँ। ल, अब एकछिन हाम्रो चाहिँ यहाँ फोटो सेसन चल्न लागिरहेछ। सबैजना यसरी मम्मी यता बुहारी, यता हाम्रो ठुलो बुहारी, यता हाम्रो भान्जा, यता नाति, दिदी, हाम्रो पवन सर यता हुनुहुन्छ। ल अब हामी एकछिन यहाँ फोटो खिच्ने हाम्रो चाहिँ त्यो खालको प्रोग्राम बनिरहेछ। ल जाउँ न जाउँ। हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम पनि लगभग अब सकिएको छ। यहाँ यसो टिकटकहरू बनाउने, सेल्फी खिच्ने कामहरू हुँदैछ। हाम्रो बुहारीहरू हुनुहुन्छ यहाँ, यहाँ दिदी। ल यस्तो छ। अब एकछिन हामी यहाँ यसो भेटघाट रहन्छ हाम्रो एकछिन, त्यसपछि हाम्रो मम्मी भित्र छिर्नुहुन्छ, त्यसपछि भित्रको सेक्युरिटीको कुराहरू सुरु होला। ल ल मैले पनि खिच्दैछु है मम्मी यता फोटो। ल भिडियोसँगै फोटो पनि आउँदैछ, भिडियो पनि आउँदैछ। ल हाम्रो भान्जाले यता हजुरआमालाई खादा लगाइदिँदै हुनुहुन्छ।
मलाई त घरमै लगाइदिइसकेँ।
ल म लगाइदिन्छु। ल अब सुमी दिदीको पालो। ल ल
एकदम राम्रोसँग जाने, खुसी भएर मनलाई भन। फेरि लिने बेलामा हामी यहीँ आउँछौँ।
अब फेरि आउँदाखेरि लिन त अब फेरि चिन्ता केही गर्नु पर्दैन है मम्मी। ल आरामले जाने। अब त्यसपछि त्यसो बाटोमा पनि यसो फोन गर्दै जानु है। ल
प्रायः अहिले गोजीमा
मोबाइल चेक गर्नु बेला बेला, अनि यसो हेर्दै गर्नु, मोबाइल गोजीमै हुन्छ।
चाहिने डकुमेन्ट्सहरू एक ठाउँमा राखिदिनु
आफै कनेक्ट हुन्छ होला है वाइफाईहरू त उता त के कस्तो?
अब मम्मीको भित्र छिर्ने बेला भयो।
होइन नि यत्रो।
ए अहिले लेखिदिनुहुन्छ, अहिले ठिकै छ, केही हुँदैन। ल ल मम्मी राम्रोसँग जानु है त, राम्रोसँग जानु। राम्रोसँग जानु, फोन चाहिँ गर्दै गर्नु है। ल ल ल ल ल मम्मीको लागि शुभयात्रा।
सजिलो भयो नि त लगेज पनि बनाइदिनु।
ल हातमा बोक्नु, त्यो नभुल्नु। ल ल त्यो चाहिँ थिचेर मात्रै गुड्छ नि, हो त्यो थिचे हो एकछिन हो त्यसरी गुडाउँदा चाहिँ
बिस्तारै मिच्दैन, सानो थिच्नै पर्छ।
होइन उनीहरूले त्यो थिच्नु हुँदैन नि।
यस्तो हुन्छ नि त, यहाँ यस्तो गर्ने।
अगाडि सानो ब्याग
ल अनि अब गइराखेको मान्छे के भन्नु, यहाँ हुनुहुन्छ हाम्रो मम्मी जाँदै हुनुहुन्छ।